यो चाहिँ हाम्रो शारदानगर भरतपुर 19 मा अवस्थित चाहिँ गुम्बा हो, जसको नाम हो टासिलिङ बौद्ध गुम्बा शारदानगर 1। यसलाई चाहिँ भरतपुर 19, 17, 20 का पब्लिकहरूलाई चाहिँ तमुहरूलाई समेट्छ। यो चाहिँ हेल्पस भयो। तपाईँ नयाँबाट आउनुभयो भने हेल्पस झऱ्यो भने ठ्याक्क मेरो विचारमा 100 मिटर यता चाहिँ सिधा उताबाट चाहिँ आउँदा बखान चोकबाट सिधै यता आउनुभयो भने लगभग 2 किलोमिटर जति छ कि जस्तो लाग्छ। मैले सधैँ सोध्ने गर्ने प्रश्न के हो भने नि, यो तमुहरूको गुम्बा हो, आस्थाको केन्द्र होइन। बुद्ध भनेको चाहिँ एउटा धर्म होइन कि एउटा आस्था हो, र आस्थाको केन्द्र यो टासिलिङ बौद्ध गुम्बा। यो टासिलिङ भनेको चाहिँ के अर्थ रहेछ? मैले 99.9% चाहिँ गुरुङहरूको चाहिँ आज चाहिँ यहाँ गुठीको चाहिँ साधारण सभा छ। फेरि 99.9% तमुहरूको गुम्बाको चाहिँ नामाकरण चाहिँ यस्तै टासिलिङ जस्तै नामबाट हुन्छ क्या। अनि मैले धेरै चाहिँ लाई सोधेँ टासिलिङको अर्थ चाहिँ के हो तमु भाषामा भनेर। किन भन्दा हामीले हाम्रो एउटा आस्थाको धरोहरको नाम त्यो किसिमले त्यो शब्दमा लेख्दै गर्दा त्यो शब्दको अर्थ के हो भन्ने कुरो त हामीले बुझ्नुपर्छ होला नि त होइन। मलाई त्यस्तो लाग्छ। यहाँहरू कुनै तमुहरूले चाहिँ यसको अर्थ चाहिँ थाहा छ भने मलाई चाहिँ जानकारी गराइदिनु होला। अब यो हामी आएपछि यता घुमाउँछु। ल, यो के लेखा नानी? यो आउँछ पढ्न? आउँदैन? तिमीलाई क ख ग पढ्न आउँछ? एबिसिडी आउँछ? तर यो आउँदैन है। ल, तिम्रो घुमाएको। अब यो माने हेर्नु नि, ठुलो माने। अब यसमा लेखिएका कुदिएका ल हेर्नु है, यो के तमु लिपि हो त? ल, कसैलाई थाहा छ भने मलाई भनिदिनु होला यो तमु लिपि हो भने। तपाईँहरू आउनुभएको छ कि छैन? यहाँ चाहिँ यो हाम्रो शारदानगर भरतपुर 19 मा अवस्थित यो चाहिँ गुम्बा हो। आउनुहोस्, राम्रो छ, घुम्नु होला, आउनु होला। मेरो विरोध चाहिँ होइन, तर हामीले कस्तो हुन्छ भने नि, हामीले कुनै चिजमा आस्था राख्दै गर्दा किन राखिएछ आस्था भन्ने कुरा चाहिँ बुझ्नु त पर्छ होला नि त होइन। कसैलाई वास्ता हुँदैन होला, तर मेरो विचारमा चाहिँ हामीले जान्नुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ। अब यी झन्डाहरूमा पनि कुदिएका हुन्छन्, के के लेखिएका छन् है। यी लिपिहरू त पक्कै हाम्रो गुरुङको लिपि त होइन, गुरुङको लिपि पनि छ नि त, तर तमुहरूले आफ्नो लिपिलाई चाहिँ किन खोजिरहेको छैन क्या। If you like my video, please like, share and subscribe. Thank you so much.